भनेर मान्ने गरिन्छ। त्यसकारणले आमाले जसरी धरतीले हरेक कुरालाई सहन गर्दछ, जब धरतीले हरेक कुरालाई सहन गरेर कसैलाई फर्काउँदैन, कसैको रिस राग द्वेष गर्दैन, उसको कर्म अनुसारको भोग फल त्यो धरतीले उत्पादन गरेर दिनुहुन्छ। त्यस्तै आमाहरूले पनि, नारी जातिले पनि धरतीसँग भएर सहन।
म भ्रमण अखेका।
हेलो गाइस, गुड मर्निङ सबैजनालाई। आज म चाहिँ नि पशुपतिको आर्यघाटमा आएको छु र मेरो ठुलो बा तीर्थमान श्रेष्ठज्यूको मृत्यु भएको कारणले उहाँको अन्तिम दाह संस्कारको लागि चाहिँ हामी सम्पूर्ण परिवारहरू चाहिँ नि पशुपतिको ब्रह्मनालमा राखेको ठुलो बाको शवलाई पानी खुवाउने कार्यक्रम भएको कारणले हामी सबैजना यता पशुपति घाटमा आएको छौँ र उहाँको अन्तिम संस्कार गरी हामी घर फर्किनेछौँ है गाइस।
यो हाम्रो पशुपतिनाथ मन्दिर चाहिँ नि हाम्रो वर्ल्ड हेरिटेजमा पर्छ होइन। यो पसुपतिनाथ मन्दिर महादेवको मन्दिर हो र यो चाहिँ संसारमा सबैभन्दा ठुलो महादेवको मन्दिर भनिन्छ। यहाँ चाहिँ नि प्रायः जसो नेपालका त भइहाल्यो नि, इन्डियाको मान्छेहरू पनि आएर यहाँ महादेवको दर्शन गरिन्छन्। साथसाथै अन्य विदेशी नागरिकहरू पनि आएर चाहिँ नि यहाँका मठ मन्दिरहरू, यहाँको चाहिँ नि संरचनाहरू होइन, धार्मिक आस्थाहरू सबै चिज हेरेर अचम्म मान्ने गरिन्छन्। विदेशी पाहुनाहरू चाहिँ नि यहाँ आएर हाम्रो हिन्दू परम्परा अनुसारको चाहिँ नि धर्मग्रन्थ धर्महरू चाहिँ नि हेरेर चाहिँ नि चकित भएर चाहिँ नि फर्किनुहुन्छ, किनकि उनीहरूको धर्म र हाम्रो धर्म एकदम फरक हुन्छ। त्यही भएर चाहिँ नि यो ठाउँमा चाहिँ नि धेरै भिड हुनेछ विदेशी तथा स्वदेशी नागरिकहरूको।
के पत्रकारिता गरे हो त?
हजुर होइन,
पत्रकारिता गरे हो।
अब चाहिँ हामी हाम्रो ठुलोबाको चाहिँ लास्ट दाह संस्कार गरेर चाहिँ हामी अब आफ्नो घर फर्किँदैछु होइन। आज हाम्रो एकदम दुःखदको दिन थियो, हाम्रो ठुलोबा बित्नु भएको कारणले हामी पशुपतिनाथ आएको। ओके गाइस, आजलाई यो म यहीँ इन्ड गर्छु है गाइस।
लागि म दुवैजना बाबाआमालाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै यो विशाल महायज्ञको कर्ता बन्नुभएको छ। आबु आमाको सुस्वास्थ्य दीर्घायुको कामना तपाईँको परिवारमा सदैव सुख शान्ति समृद्धि रहोस्। भगवान लक्ष्मीनारायणको सधैँ कृपा रहिरहोस् र तपाईँका पितृ।